8 डिसेम्बर 2021 को दिन कुन्नूर जिल्लामा हेलिकप्टर दुर्घटनामा परेर शहीद भएका दिवंगत हवलदार सतपाल राईको तेस्रो पुण्यतिथि आज तक्दाह चियाबारीको कटुसे स्थित निजी वासस्थानमा पालन गरियो। तक्दाह दबाईपानी भूतपूर्व सैनिक संगठन, लामहट्टा भूतपूर्व सैनिक संगठन अनि तक्दाह टिस्टा भ्याली समष्टिका सभासद ढेन्डु पाखरिनको मुख्य उपस्थिति रहेको उक्त पुण्यतिथिको अवसरमा युवा सर्जक दिलकश विद्याभूषण तामाङद्वारा तयार गरिएको तिम्रो उत्सर्ग ताजमहल गीत लोकार्पण पनि गरिएको थियो।
डाँडामा हेर पैयुको फुल भमरा भुलेको, चियाको बोटा हरियो नोटा पाखामा सजेको, टोकरी भरी सपना बोकी आमाले टिपेको, प्रसिद्ध प्याला नगन्य ज्याला खुसीले थापेको, अभावभित्र खुसीको हाँसो आमाले साटेको, हरियो वन राष्ट्रको धन न्याउली गाएको, खहरे खोला बगेर तल सागर धाएको, हेर न साथी हिमाल माथि बादल डुलेको, डाँडामा हेर पैयुको फुल भमरा भुलेको, गोर्खेको छोरो रणमा गयो खुकुरी भिरेर, फर्केर आयो तिरङ्गा ओढी बक्सामा छिरेर।
सबैलाई धन्यवाद, नमस्कार। विशेष गरेर आज मेरो शब्द रचनामा रहेको दुईवटा गीत शहीद सतपाल राई अनि उहाँ जस्ता समग्र देशका शहीदहरूप्रति समर्पित गीत लोकार्पण भयो र तिम्रो उत्सर्ग नामक गीतलाई अति आदरणीय अति प्रिय गायक साइरस खातीले स्वरबद्ध गर्नुभएको छ भने यसलाई सङ्गीत अति प्रिय मित्र रविन्द्र सुन्दासले गर्नुभएको छ। अनि त्यसरी नै यसलाई सङ्गीत संयोजन चाहिँ वरिष्ठ सङ्गीतकार महेश्वर लामाले गर्नुभएको छ। अनि अर्को गीत ताजमहल जो शहीदहरूको निम्ति समर्पित गरेका छौँ हामीले, उक्त ताजमहल गीत पनि अति आदरणीय अति प्रिय गायक हृदयवासी खरसाङको अम्बटे निवासी हुनुहुन्छ लाक्पा छिन तामाङ, उहाँले सुन्दर आवाजमा स्वरबद्ध गर्नुभएको छ भने यसका सङ्गीत संयोजक वरिष्ठ सङ्गीतकार कर्म ग्याल्छेन बमजन हुनुहुन्छ। अनि यस गीतका सङ्गीतकार अति आदरणीय मित्र युवा सङ्गीतकार रविन्द्र सुन्दास हुनुहुन्छ।
र यो जुन एल्बम निकाल्ने विचार चाहिँ तपाईँलाई कसरी आयो, शहीद सतपाल राईलाई नै डेडिकेसन गर्ने भनेर चाहिँ?
होइन, हामीलाई अब यस्तो छ नि, आज जति पनि देशमा सेवारत सिपाहीहरू हुनुहुन्छ है, उहाँहरू सिपाही जीवन जिउँदा जिउँदै माटोको निम्ति योगदान गरेर देशको निम्ति सुरक्षा गर्दा गर्दै उहाँहरू शहीद भएको हुन्छ होइन। त्यो उहाँहरूले आफ्नो भूमिको निम्ति देशको निम्ति यत्रो ठुलो योगदान दिन्छ भने उहाँहरूको स्मृतिमा चाहिँ हामीले सानोभन्दा सानो उपहार भेट पनि किन अर्पण नगर्ने भन्ने अवधारणामा चाहिँ मैले यो दुईवटा गीत लेख्ने मन बनाएको थिएँ। अनि त्यही गीत लेखेर चाहिँ उहाँहरूप्रति, उहाँ मतलब शहीद सतपाल राई मात्र होइन, उहाँसँग शहीद हुनुभएको जति पनि सहयात्री हुनुहुन्छ, जस्तै सिडिएस बिपिन रावत लगायत समग्र भारतको, समग्र विश्वको, समग्र दार्जिलिङ पहाडको जति पनि आफ्नो भूमिको निम्ति, माटोको निम्ति शहीद हुनुभयो, उहाँहरूको पुण्य स्मृतिमा नै हामीले यो लोकार्पण गरेका हौँ।
भनेपछि त यो आज जुन दुईटा गीतको है अब सार्वजनिक गरियो है, यसलाई सर्वसाधारणले कसरी यसलाई पाउन सक्छ अनि कसरी श्रवण गर्न सकिन्छ?
ज्यू, यसलाई अब तपाईँहरूलाई अब तिम्रो उत्सर्ग जो गीत छ, यो गीत चाहिँ हामी केही दिन पछाडि मात्र युट्युब च्यानलमा हाल्नेछौँ। तर आज जो अति प्रिय गायक लाक्पा छिरिङ तामाङको स्वरमा स्वरबद्ध भएको गीत ताजमहल चाहिँ आजकै भारतीय समयअनुसार 1 बजीदेखि लाक्पा छिरिङ तामाङ युट्युब च्यानलमा अपलोड भइसकेको छ। तपाईँहरूले त्यहाँनिर हेर्नु सक्नुहुन्छ, सुन्नु सक्नुहुन्छ। यसलाई तपाईँहरूले हाम्रो यो प्रयासलाई सुनेर, चिन्तन गरेर, माया गरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि म आशा राख्दछु।